नेपाल भारत मैत्री संघ लम्की उपशाखाको तेस्रो वार्षिक मैत्री सभा शनिबार लम्कीमा सम्पन्न भएको छ। मित्र राष्ट्र भारतको 76औं गणतन्त्र दिवसको अवसर पारी आयोजित मैत्री सभामा शुभकामना आदान प्रदान समेत गरिएको थियो। नेपाल भारत मैत्री संघ लम्की उपशाखाका सभापति रंगप्रसाद तिमिल्सिनाको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला शाही रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा नेपाल भारत मैत्री संघका केन्द्रीय सदस्य जागृति बोगटी रहनु भएको थियो। नेपाल भारत मैत्री संघ लम्की उपशाखाका कार्यसमिति सदस्य देवानन्द नेउपानेको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले नेपाल र भारतको सम्बन्ध सदियौंदेखि प्रगाढ रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले नेपाल भारत मैत्री संघ लम्की उपशाखालाई नगरपालिकाबाट हुन सक्ने सहयोग गर्न आफू तत्पर रहेको प्रतिबद्धता जनाउनु भएको थियो।
राम्रो राम्रो काम गरिरहेको अवस्था। नेपाल र भारतको सम्बन्ध पनि प्रष्टै सबैलाई थाहा भएको कुरा छ। हिजोका दिनदेखि आजसम्म, पूर्वकालदेखि अहिलेसम्म हरेक कुरा हेर्ने हो भने एक खालको मैत्री सम्बन्ध भएको हामीले पाएका छौँ र यो प्रष्टै विश्वमै थाहा भएको कुरा पनि छ। र हामीले सहयोग गर्नुपर्ने लम्कीचुवा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो संस्थालाई मैले के गर्न सक्छु त, सहयोग गर्नका लागि मैले के गर्नुपर्छ, तपाईँहरूको टिमसँग बसेर म एक खालको सल्लाह गरेर हामी के गर्न सक्छौँ त यो टिमसँग भनेर पनि हामी सल्लाह गरौँला। यसलाई कसरी अगाडि लैजाने, यो संस्था अहिलेसम्म राम्रै छ, अझ फेरि बृहत रूपले कसरी अगाडि लग्ने भन्ने कुरामा पनि अलिकति मध्यनजर गरेर अगाडि हामी काम गरौँला।
मैत्री सभामा बोल्दै नेपाल भारत मैत्री संघका केन्द्रीय सदस्य जागृति बोगटीले नेपाल भारत एक अर्काको परिपूरक भन्दा फरक नपर्ने बताउनुभयो। उहाँले आफू भारतको गुजरातमा जन्मेको स्मरण गर्दै नेपाल र भारत बीचको मित्रता, पारस्परिक सहयोग, छोरीबेटी बीचको सम्बन्धले झनै नजिक बनाएको बताउनुभयो। नेपाल भारत मैत्री संघ विशुद्ध सामाजिक संस्था भएको बताउँदै समाजसेवी भावना भएकाले यस संस्थामा जोडिन सकिने बताउनुभयो।
पनि नेपाल र भारतमा हामी हर किसिमले जोडेका छौँ। म पनि जोडेको छु। मेरो जन्म भएको भारतमा, म भारतको गुजरातमा जन्मेको मान्छे, मैले नेपाल देखेकै थिएन। नाम मेरो जागृति भयो, जन्मभूमि मेरो गुजरात भयो, कर्मभूमि मेरो नेपाल भयो। बोगटी भएर त्यो नामले पनि जोडेर म अहिले आए तपाईँहरूको समक्ष यहाँ उभिएर दुई शब्द म बोल्न प्रयास गरिराखेको छु। अब बोल्नमा पनि केही अप्ठ्यारो हुनसक्छ होला, केही शब्द तलमाथि मिक्स भाषा हुन्छ होला, किनभने पढेको मैले भारतमा हो र नेपाली चाहिँ पढेको गुजराती र सिकेको नेपाली हो। हाम्रा पूर्वजहरू इन्डियाबाट आएर पनि यो पहाड एरियामा हाम्रो बसोबास गरेर पहाड भेगमा बसोबास त्यसरी बसेको रहेछ र हामी आर्य समाज पनि हो। नेपाल र भारतको हाम्रो सुदूरपश्चिमको बढी जस्तो हामी आर्य समूहका पनि हामी भयो। त्यसै कारणले पनि हामीले नेपाल र भारत मैत्री सङ्घमा जोडिनु अत्यन्तै जरुरी छ, किनभने भोलिको दिनमा हाम्रा छोराछोरीहरू र बच्चाहरू पढ्न सकेन भने भारत जाला, कमाएर खाला भनाइ छ नि।
मैत्री सम्मेलन तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटी सुदूरपश्चिम प्रदेशका कोषाध्यक्ष मोती प्रसाद उपाध्यायले नेपाल भारतबीच धार्मिक सांस्कृतिक सम्बन्ध समान खालका रहेको बताउँदै भारतसँगको सम्बन्ध नेपालको अरू देशभन्दा प्रगाढ रहेको बताउनुभयो। पछिल्लो समयमा भारतमा रोजगारी गर्न गएका नेपालीहरू विभिन्न अप्ठ्यारोमा पर्ने गरेको स्मरण गराउँदै त्यस्ता अप्ठ्यारोमा परेका नेपालीलाई नेपाल भारत मैत्री संघले सहजीकरण गर्ने खाले कार्यक्रम ल्याउँदा अझै राम्रो र प्रभावकारी हुने बताउनुभयो।
हामी अल्झिएका हुन्छौँ। यो भनेको हाम्रो सांस्कृतिक सम्बन्ध, अन्य विकासात्मक सम्बन्ध र स्वास्थ्य सम्बन्धी, छात्रवृत्ति सम्बन्धी विभिन्न क्षेत्रमा यो उपशाखाको संस्थागत मार्फतबाट हामी गयौँ भने धेरै कुराको विकास हुने हामीले अनुभव गरेका छौँ। र योभन्दा अगाडि पनि हामी चाहिँ यो संस्थागत रूपमा यो एम्बुलेन्सका लागि पनि हामी धेरै प्रयासहरू गरेका थियौँ र छात्रवृत्तिमा धेरै विद्यार्थी भाइ बहिनीहरू भारत सरकारको छात्रवृत्तिमा पढ्ने अवसर पाउँछन् र त्यसका लागि यो सायद नेपाल भारत मैत्री सङ्घले चाहिँ सिफारिस गरिदियो भने त्यो अझ सहज बन्ने गर्छ। भारतमा जो प्रवासी नेपालीहरू हुनुहुन्छ, हाम्रो धेरैजसो भनौँ न नेपालको चाहिँ करिब करिब एक चौथाइ जनसङ्ख्या भारतमा चाहिँ गुजारा गर्छ र उनीहरूलाई विभिन्न खालका अप्ठ्याराहरू पर्ने गर्छन्। त्यो अप्ठ्यारा पर्ने क्रममा पनि कतिपय अवस्थामा हाम्रो चाहिँ यो संस्थागत रूपमा लबिङ गरेर उनीहरूको उद्धार गर्ने, सहयोग गर्ने र मानवीयताको नातामा चाहिँ हामीले उनीहरूसँग चाहिँ सहकार्य गर्ने अभियानमा अझ सञ्चालन गर्न सक्यौँ, केन्द्रदेखि उपशाखासम्मको एउटा च्यानलमा।
कार्यक्रममा बोल्दै लम्की चुवा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष खडानन्द सापकोटाले सस्तो लोकप्रियताका लागि नेपालमा भारतको विरोध गरी आपसी सद्भाव बिगार्ने समूह समेत सक्रिय रहेको स्मरण गराउँदै चीनसँग पनि उत्तिकै सम्बन्ध सुमधुर हुन आवश्यक रहेको बताउनुभयो।
परम्परा अक्षुण्ण राख्ने, पारस्परिक सम्बन्धलाई सुमधुर गर्ने उद्देश्य यसको पहिलो उद्देश्य हो भन्ने मैले बुझेको छु। किनभने हाम्रो देश नेपाल र भारत सबै कुराले, धर्म, संस्कार, संस्कृति, रोटी बेटी सबै कुराले जोडिएको मुलुक हो। एक दिन पनि भारत, हाम्रो कृषि प्रधान देश नेपाल हो, एक दिन पनि भारतबाट आलु आएन भने हाम्रो होटलमा आलु पाक्दैन भने अब यो देशसँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा हामीले आफैले बुझ्नुपर्छ। सस्तो लोकप्रियता लिनका लागि मान्छेहरू भारत विरोधी कुराहरू भड्काएर देश नेपाल र भारत बीच अनेक किसिमका गलत प्रचारहरू गरेर हाम्रो सम्बन्धमा विखण्डन ल्याउने प्रयासहरू गर्ने नेपालीहरूको परम्परा पनि छ। वास्तवमा नेपाल र भारत तपाईहरुलाई थाहा छ, नेपाल 1 अरब 40 करोड जनसङ्ख्या भएको देशसँग हामी 3 करोड नेपालीले टक्कर लिएर भारतसँग हाम्रो सम्बन्ध चाहिँ बिगारेर कुनै फाइदा हुनेवाला छैन। जति सक्दो भारतसँग हामीले सुमधुर सम्बन्ध कायम गर्यौँ त्यति हाम्रो देश नेपाल छिटोभन्दा छिटो एउटा विकसित राष्ट्रको रूपमा अगाडि बढ्न सक्छ। यहाँ रेलमार्ग अगाडि बढ्न सक्छ, यहाँ धेरै विकासका फड्कोहरू मार्न सक्छ। त्यस कारणले मित्र राष्ट्रलाई राम्रो भावना, सद्भाव देखाउने प्रयास हामीले गर्नुपर्छ। यानि कि भारतसँग मात्रै होइन, चीनसँग पनि हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ।
कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखाका सचिव विनोद आचार्यले नजिक भए एक आपसमा भाँडा पनि जोत्ने बताउँदै छिमेकीसँगको सम्बन्ध सधैँ सुमधुर हुन जरुरी रहेको बताउनुभयो।
छिमेकी राष्ट्रहरू एक आपसमा जोडिएका हुन्छन् र कहिलेकाहीँ छिमेकीमा केही वैमनस्यता अथवा सीमा सम्बन्धी विवाद अथवा अन्य केही विवादहरू पनि हुन्छ। ती विवादलाई समाधान गर्ने उद्देश्यले विभिन्न प्रकारका यस्ता संस्थाहरू बनाउनु पर्ने हुन्छ, जो नेपाल भारत मैत्री सङ्घले पनि काम गरिराखेको छ। यसले यति मात्र नभएर विभिन्न प्रकारका सृजनशील कार्यहरू पनि गरिराखेको छ। मलाई जानकारी भएअनुसार अब यसले विभिन्न प्रकारका स्कलरसिपदेखि लिएर स्टुडेन्टहरूलाई त्यस्तै गरी अन्य सामाजिक सेवाका कार्यहरू पनि गरिरहेको हुँदा यो संस्था नेपाल भारत दुवैको लागि हितकर संस्था हो। अब यहाँ कहिलेकाहीँ अब नेपालमा कस्तो छ भने एन्टी इन्डियन मुभमेन्टका कुराहरू पनि हुन्छन्।
कार्यक्रममा लायन्स क्लब अफ सिटी लम्कीका अध्यक्ष टेकराज कठायतले नेपाल भारत मैत्री संघ लम्की उपशाखाले समाजमा गरिरहेको कार्य प्रशंसनीय रहेको बताउनुभयो।
राम्रा सामाजिक कार्यहरूमा सक्रिय यो संस्थाले विभिन्न कामहरू गरेको मैले यो प्रतिवेदन र अघि भर्खरै आइसकेपछि यो संस्थाका बारेमा मैले धेरै अध्ययनहरू गरेँ। यो संस्था अत्यन्तै यो समाजका लागि राम्रो संस्था हो। यसले चाहिँ यहाँ यो लम्कीमै पनि स्थापना कालदेखि 2073 सालदेखि लिएर यो संस्थाले राम्रा कार्यहरू गरेको छ। आदरणीय यो संस्थाका सबै पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म यो संस्थाका विभिन्न कामहरू, कर्तव्यहरू हेर्दै गर्दा नेपाल र भारतको सम्बन्धका विषयमा पनि केही कुराहरू राख्न चाहेँ। नेपाल र भारत बीच सम्बन्ध धेरै सदियौँ पुरानो सम्बन्ध छ। ती सम्बन्धहरूलाई हामीले जगेर्ना गर्नका लागि यो संस्थाको अहम भूमिका रहँदै आएको कुरा पनि उल्लेख गर्न चाहन्छु। यहाँको धर्म, संस्कृति, भाइचारादेखि लिएर धेरै कुराहरू हाम्रो भारतसँग जोडिएका छन्।
कार्यक्रममा उपशाखाका सचिव शिवबहादुर थापाले संस्थाले सञ्चालन गरेका विभिन्न गतिविधि सहित संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
गरी मनाइएको। चौथोमा मिति 2079 साल माघ 12 गते मित्र राष्ट्र भारतको गणतन्त्र दिवसका अवसरमा शुभकामना आदान प्रदान तथा विद्यार्थी बालबालिकालाई स्टेसनरी सामग्री वितरण गरी मनाइएको। पाँचौँमा मिति 2081 साल श्रावण 30 गते मित्र राष्ट्र भारतको स्वतन्त्रता दिवसका अवसरमा शुभकामना आदान प्रदान तथा 30 जना विद्यार्थी बालबालिकालाई स्टेसनरी सामग्री वितरण गरी मनाइएको।
कार्यक्रममा उपशाखाका कोषाध्यक्ष नानकला खनालले संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
ल, आम्दानी विवरण छ। हालैमा चाहिँ हाम्रो 17,000 रकम रहेको छ। अनि कार्यक्रम गरे बापत केन्द्रबाट प्राप्त सहयोग छ हामीसँग 21,500। चन्दा सहयोग प्राप्त गरे बापत छ हामीसँग 15,150। अनि 30 कार्यक्रम गरे बापत केन्द्रबाट सहयोग भएको छ 10,000। अब त्यस्तै गरेर यो जम्मा आम्दानी भएको छ 63,650। हाम्रो खर्च विवरणमा रहेको छ। कर्मसङ्ख्या 1मा कार्यक्रम खर्च चारवटा कार्यक्रम बापत गरिएको छ 15,425 रुपियाँ। अनि कर्मसङ्ख्या 2मा छ सातौँ केन्द्रीय मैत्री सभा नेपालगञ्जको खर्च रहेको छ 2,500 रुपियाँ रहेको छ। प्रदेश मैत्री सभा खर्च रहेको छ 1,000 र 8 नम्बरमा रहेको छ उपशाखाको दोस्रो मैत्री सभा तथा दसैँ दीपावली शुभकामना आदान प्रदान कार्यक्रमको खर्च रहेको छ 1,550 रुपियाँ। अनि त्यस्तै गरेर ब्याङ्क मौजता रहेको छ हामीसँग 12,395 र जम्मा खर्च हुन आएको छ 63,650।
कार्यक्रममा बोल्दै उपशाखाका सभापति रंगप्रसाद तिमिल्सिनाले नेपाल भारत मैत्री संघले विभिन्न समयमा विभिन्न गतिविधि सञ्चालन गरिरहेको स्मरण गर्दै सहयोग गर्ने सम्पूर्णमा धन्यवाद दिनुभएको थियो।
हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको विशेष पहिलो के अरे नेतृत्वमा नेपालमा यो संस्था स्थापना भयो र तत्पश्चात विभिन्न जिल्ला शाखाहरू र जिल्ला शाखा अन्तर्गत हाम्रो उपशाखाहरू एउटा निर्वाचन सङ्घीय निर्वाचन क्षेत्रमा एउटा उपशाखा गठन गर्ने यसको विधानले व्यवस्था गरेको छ र सोही बमोजिम हामी निर्वाचन क्षेत्र नम्बर 2 मा हाम्रो कैलालीमा जिल्ला शाखा, त्यसै गरी हाम्रो अत्तरियामा एउटा उपशाखा, त्यसै गरी मसुरियामा एउटा उपशाखा र लम्कीमा एउटा उपशाखा, तीनटा उपशाखा र एउटा जिल्ला शाखा गरी चारवटा हाम्रो शाखा र उपशाखाहरू कैलालीमा छ। र आज हामीले यो 73 सालमा स्थापना गरिसके पश्चात हाम्रो नेपाल भारत मैत्री संघ केन्द्रीय कार्य समितिले उपशाखाका रूपमा यसलाई स्वीकृत गरिसके पश्चात हाम्रो 25 जना न्यूनतम एउटा उपशाखामा स्थापना हुनका लागि 25 जना आजीवन सदस्य हुनुपर्ने व्यवस्था छ र सोही अनुसार हाम्रो आदरणीय जुन लम्की उपशाखालाई स्थापना गर्नका लागि जो आजीवन सदस्यता लिएर त्यतिखेर हाम्रो 2650 रुपियाँ सायद आजीवन सदस्यता थियो, त्यो आजीवन सदस्यता लिएर जुन यहाँहरूले यो संस्था स्थापना गर्नका लागि जुन सहयोग गर्नुभएको छ त्यसका लागि यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
साथै शनिबार सम्पन्न नेपाल भारत मैत्री संघ लम्की उपशाखाको तेस्रो मैत्री उपशाखा सम्मेलनबाट पुनः रंगप्रसाद तिमिल्सिनाको सभापतित्वमा 11 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन गरिएको छ, जसको उपाध्यक्षमा विनोद आचार्य र खेमा थापा, सचिवमा शिवबहादुर थापा, कोषाध्यक्षमा नानकला खनाल चयन भएका छन्। यस्तै सदस्यहरूमा मोतीप्रसाद उपाध्याय, देवानन्द नेउपाने, इन्द्रबहादुर शाही, निर्मला तिमिल्सिना, गीता गर्तोला, लक्ष्मीकान्त जैसी, चक्रप्रसाद जैसी, टङ्कप्रसाद देवकोटा लगायतका सदस्य चयन भएका छन्। लम्की सञ्चार समूहद्वारा सञ्चालित सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजन, लम्की कैलाली।